दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर गोपीलाल न्यौपाने सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यति बेला जेनजीहरूले आन्दोलन गरे पश्चाताप अहिले सुदन गुरुङ लगायतका व्यक्तिहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर प्रहरीमा जाहेरी दिन उहाँहरू जानुभयो। प्रहरीको खैला बेला नै एकातिर भयो भने अर्कोतिर नेकपा एमालेका भातृ सङ्गठन अखिल क्रान्तिकारीले पनि सुदन गुरुङ र बालेन शाहलाई समात्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि निवेदन दिएर प्रहरी परिषद काठमाडौँमा जानुभएको छ। यो के हुन खोजेको, हजुरले कसरी हेरिराख्नु भएको छ?
धन्यवाद। यसमा के छ भने निवेदन दिने त सबैलाई राइट छ, हैन? अब तत्कालीन स्थितिमा प्रधानमन्त्री केपीजी नै हुनुहुन्थ्यो, रमेश लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो र एक किसिमको मास आकार भएको छ, हैन?
ओहो।
ठुलो सङ्ख्यामा निहत्था मान्छेहरू मारिएका छन्।
हो हो हो।
त्यसैले त्यसको स्वाभाविक रूपमा नैतिक जिम्मेवारी पूर्व प्रधानमन्त्री केपीजीमा नैतिक जिम्मेवारी जान्छ। अब उहाँले अर्डर दिनुभएको थियो कि थिएन, हैन? उहाँको निर्देशन कस्तो थियो, गृहमन्त्रीको निर्देशन कस्तो थियो, अथवा गोली के कारणले चल्यो, कसरी चल्यो, हैन? अनेक कुराहरू यो अनुसन्धान गर्नलाई एउटा निकाय बनेको छ, हैन?
हो।
त्यो निकायले निश्चय पनि छानबिन गर्छ र त्यसले सत्य तथ्य दिन्छ र आउँदो सरकारले, हैन, को को माथि कसरी कारवाही गर्ने, हैन, त्यो कुरो चाहिँ आउँदो सरकारले नै गर्नुपर्छ।
यहाँ यस्तो देखियो, अहिले यही सरकारले गर्नुपर्छ, यदि यो सरकारले गरेन भने चाहिँ हुँदै हुँदैन, यो सरकारले राजीनामा दिनुपर्छ भनेर जेनजीहरूले आवाज उठाइराख्दाखेरि फेरि के अरे एमालेकै भातृ सङ्गठनले चाहिँ बालेन र सुदन गुरुङलाई चाहिँ उनीहरूलाई पनि सिंहदरबार जलाइएको र उनीहरूले पनि विभिन्न सरकारी संरचनाहरूमाथि चाहिँ ध्वस्त बनाएको आरोपमा चाहिँ समात्नुपर्छ भनेर चाहिँ प्रतिशोध साध्ने जस्तो देखियो नि त। दुई पक्षको भिडेन्त होला जस्तो अवस्था आयो नि त।
होइन, त्यो यो स्वाभाविकै हो, किनभने अब काङ्ग्रेस एमाले त सत्तामै थिए नि त, होइन? उनीहरूको सत्ता गुमेको स्थिति छ, सत्ता गुमेको रिस पनि छ उहाँहरूलाई, किनकि 33 वर्ष 35 वर्षदेखि उहाँहरू निरन्तर सत्तामा हुनुहुन्छ, त्यो सत्ता गुमेको झोक पनि छ। त्यसैले अब अदालतमा जाने, होइन, जस्तै सरकारको विरुद्ध अदालतमा जान सक्छ, अब विभिन्न व्यक्तिको नाउँमा उजुरीहरू जान सक्छन्, यो केही समय चल्ने प्रक्रिया हो, होइन?
हो, ओहो।
तर यो सरकार जेनजीको सरकार हो, जेनजीको आन्दोलनको बलमा बनेको सरकार हो, होइन? त्यसैले यो सरकार दुई किसिमका मान्छेले यो सरकारलाई असफल पार्न चाहन्छन्। दुई किसिमका मान्छेले, एउटा सोसलिस्ट खेमाले यसलाई विरोध गर्छ, जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, अर्थात् अरू जो सोसलिस्ट पार्टीहरू छन्, होइन, उनीहरूको सत्ता गुमेको हुनाले त्यो रिस छ, त्यो आवेग छ, होइन?
रिस छ।
र यो सरकारलाई अनेक किसिमले असफल पार्ने प्रयास त्यो कोणबाट पनि हुन्छ। र अर्को मोनार्किस्टहरू जो राजसंस्था पुनर्स्थापना गर्न चाहन्छन्, त्यो शक्ति पनि यो व्यवस्था समाप्त गर्न चाहन्छ। त्यसैले यो सरकार मार्फत यो व्यवस्था समाप्त पार्ने शक्तिहरू स्वाभाविक रूपमा सलबलाउँछन्। कोही सत्ताबाट हटेको छटपटाहट छ, होइन, कसैलाई यो व्यवस्था समाप्त गर्नु छ। र यो सरकार एउटा आन्दोलनको धरातलमा बनेको सरकार भएको हुनाले यसको वाइड पब्लिक बेस छैन, होइन? अब सुशीला कार्कीजी नै एउटा न्यायालय क्षेत्रबाट आउनुभयो, मन्त्रीहरू विभिन्न पेसा व्यवसाय गरेका अथवा पूर्व कर्मचारीहरू हुनुहुन्छ। यस्तो अवस्थामा उहाँहरूको वाइड एउटा जनआधार छैन, तर आन्दोलनको सर्वस्वीकृत नामहरू हुन् र नेपालले त्यसलाई स्वीकार गरेको छ, अन्तर्राष्ट्रिय कम्युनिटीले पनि यो सरकारलाई मान्यता दिएको छ, स्वीकार गरेको छ।
स्वीकार गरेको।
यस्तो स्थितिमा दुईवटा शक्तिले विरोध गर्नु स्वाभाविकै हो, तर यदि जेनजी का आन्दोलनकारीहरूले पनि यो सरकारको विरोध गरे भने यो सरकार अस्थिर हुन्छ र यो टिक्दैन।
यो भनिराख्दाखेरि जस्तै नेकपा एमाले चाहिँ अब अदालतमा जानुपर्छ, सदन जुन संसद थियो त्यो चाहिँ गैर जिम्मेवारीपूर्वक चाहिँ यसलाई चाहिँ निलम्बन गरियो भन्ने कुरा छ होइन। एकातिर उनीहरू फेरि अदालत जान खोजिरहेका छन्, फेरि यता जेनजीका अगुवाहरू सुदन गुरुङ लगायतका व्यक्तिहरूले अख्तियार प्रमुखलाई पनि राजीनामा मागिरहेका छन्। सर्वोच्च अदालतका व्यक्तिहरूलाई व्यक्तिको जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको पनि राजीनामा मागिएको छ। विभिन्न व्यक्तिहरूको राजीनामा माग्ने काम गरिएको छ। दुईतिरबाट झडप हुने अवस्था देखियो यो त यसो हेर्दाखेरि त।
होइन, यस्तो हुन्छ। अब राजीनामा माग्ने पनि अधिकार हो, होइन? पूर्ववर्ती सरकारले गरेका राजनीतिक नियुक्तिहरू एउटा मोमेन्ट पछाडि आएको सरकारले त्यो राजनीतिक नियुक्तिलाई मान्नुपर्छ भन्ने केही पनि छैन। त्यसैले उहाँहरूले नैतिक रूपमा राजीनामा दिनुपर्ने हो। जो जो
नैतिक रूपमा राजीनामा दिनुपर्थ्यो, जस्तै अख्तियार प्रमुखको प्रेम राई हुनुहुन्छ, उहाँहरूले राजीनामा दिनुपर्थ्यो त्यसो भए।
एक्ज्याक्टली हो, एक्ज्याक्टली अख्तियार प्रमुख मात्रै होइन, राष्ट्रिय के अरे वाणिज्य ब्याङ्कका राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर सबै राजनीतिक नियुक्तिबाट आएको उहाँहरू।
सर्वोच्च अदालत।
राजनीतिक नियुक्तिबाट आएका मानिसहरूले नैतिकताको आधारमा क्याबिनेट चेन्ज भइसकेपछि यो क्याबिनेट मात्रै चेन्ज होइन, एउटा मोमेन्ट पछाडि मोमेन्टको बलमा बनेको सरकार हो।
ओहो हो।
यो संविधानका सबै धारा टेकेर संसदबाट बनेको सरकार होइन। यो आवश्यकताको परिपूर्ति गर्नको लागि, तत्कालीन अवस्थालाई एड्रेस गर्नको लागि राष्ट्रपतिले उपाय निकालेर बनाएको सरकार हो, आन्दोलनकारीहरूको सरकार हो, होइन?
ओहो हो।
जो जसको विरुद्ध फाइट गरियो त्यो विरुद्ध फाइट गर्नको लागि बनेको सरकार हो, होइन?
ओहो हो हो ओहो।
त्यसैले यो सरकारले पनि फेरि तिनीहरूसँग काम गर्नुपर्छ भन्ने केही छैन र नैतिक रूपमा उहाँहरूले राजीनामा दिनुपर्छ। तर उहाँहरूले राजीनामा त दिनुभएको छैन। त्यसैले जेएनजीका भाइ बहिनीहरूले उहाँहरूको राजीनामा माग्नु स्वाभाविकै हो। र म त के भन्छु भने उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो, राजीनामा दिनुपर्छ, होइन?
यहाँ
त्यसमा अन्यथा लिने त्यसले को को होलो केही पनि हुँदैन, त्यसले केही पनि फरक पार्दैन, किनकि स्टेटको मेकानिजम चलिरहन्छ, होइन?
चलिरह।
52जना संवैधानिक निकायका पदाधिकारीहरू जो अघिल्लो सरकारले काङ्ग्रेस एमालेहरूले नियुक्ति गरे त्यही मान्छे हुनुपर्छ। त्यो मान्छे नभए चाहिँ यो देश खण्डहर हुने हो, त्यो मान्छे नभए होइन देशको लोकतन्त्र जाने हो, त्यस्तो होइन, त्यस्तो हुँदैन। त्यसैले उहाँहरूले राजीनामा दिनुपर्छ। र म त के भन्छु भने सम्मानका साथ उहाँहरू सबैले एकमुष्ट राजीनामा बुझाए हुन्छ र सबभन्दा राम्रो निकासको बाटो त्यो हुन्छ।
सम्मानका।
र म तपाईँलाई यो किन मैले यो भनिराखेको छु भने एउटा मोमेन्ट पछाडि, जेएनजीको मोमेन्ट पछाडि नयाँ सरकार बनेको छ।
ओ ओ हो हो।
त्यसले जेएनजीको समर्थनमा, जेएनजीको बलमा बनेको सरकार हो यो। यो सरकारले आफ्नो किसिमले हिँड्न पनि त पाउनुपर्छ नि, होइन?
ओहो हो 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 ओहो।
दैनिक गतिविधिहरू जस्तै अख्तियारको प्रमुख हट्दैमा अख्तियार डिजल्भ हुने त होइन, होइन?
होइन। ओहो।
हो भने राष्ट्र ब्याङ्कको प्रमुख हट्दैमा राष्ट्र ब्याङ्क समाप्त हुने त होइन।
होइन।
कसरी हिँड्छ त यो सरकार, होइन? जेएनजीको के भिजन रहेछ त? त्यो भिजन इम्प्लिमेन्ट गर्न पनि त उहाँहरूले त ठाउँ खाली गरिदिनु पर्यो नि त, होइन? होइन, ल भोलि जेएनजीको भिजन रहन्छ भने त होइन 6 महिना पछाडि हुने निर्वाचनमा उहाँहरू हार्नु होला, काङ्ग्रेस कम्युनिस्ट नै आउनु होला, संसदको चुनाव त हुँदैछ, चुनाव बाहेक त कोही जान्छु भनेको छैन।
छैन।
त्यसैले मेरो विचारमा उहाँहरूलाई फ्रिली काम, सरकारलाई ओपन ह्यान्डेड पारिदिनुपर्छ, उसलाई उसको हातखुट्टा समाइदिनु हुँदैन।
उहाँहरूले किन नदिनु भएको अहिलेसम्म राजीनामा चाहिँ? किन त जस्तै जेनजीहरूको के छ भने जुन आन्दोलन भयो त्यस पश्चाताप चाहिँ उनीहरूले चाहिँ जुन सरकारले जसलाई भ्रष्टाचारका मुद्दाहरू भए, त्यसपछि गएर जसले हत्या गरेको छ, हिंसा गरेको छ, जसले लुटपाट मचाएको छ, तीमाथि त अख्तियार प्रमुखदेखि लिएर सबैले अनुसन्धान गर्नुपर्थ्यो। ती निकायहरू त अहिले पनि चुपचाप जसरी पहिला थियो अहिले पनि त्यसरी नै बसेको अवस्था छ। यो सरकार बनेको त एक महिना भइसकेको छ, कामहरू त केही पनि हुन सकेनन्।
अब तपाईँलाई
राजीनामा दिएर बाटो खाली गरिदिनु पर्थ्यो एकातिर, अथवा अर्कोतिर उनीहरूले राजीनामा दिएर हामी आफै पनि फस्छौँ कि भन्ने डरले नदिएको हो कि के हो जस्तो लाग्छ?
त्यो सम्भावना के छ भने, जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, 37,000 38,000 केस चाहन्छन्, 38,000 केसहरू करप्सनका केसहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बाँकी छन्, होइन?
ओहो। हो, बाँकी छन्। ओ।
फाइल भएका छन्, 38,000 केसहरू फाइल भएका छन्, तिनको कतै केही सुनवाई छैन, होइन?
अनुसन्धान, ठुल्ठुला भ्रष्टाचारका केसहरू पनि अनुसन्धान भएनन्।
एकदम सानादेखि ठुलासम्म साना कर्मचारीदेखि होइन ठेकदारदेखि तपाईँको ठुला नेतासम्मका भ्रष्टाचारका केसहरू होइन तिनका फाइल खोलिया छैनन्।
ठुला।
त्यो सरकारी निकायको नैतिकता के हो भने त्यो अख्तियार दुरुपयोग भन्ने संस्था अख्तियार दुरुपयोग गरेर कसैले करप्सन गरेको छ भने त्यसलाई ठिक ठाउँमा ल्याउनलाई, त्यो पैसा असुल उपर गर्नलाई र करप्सन गर्नेलाई दण्डित गर्नको लागि बनेको संस्था हो त्यो।
ओ हो हो हो।
तर त्यसले त हेरेन होइन, त्यो संस्थाले गर्नुपर्ने काम त गरेन।
हो, गरेन।
त्यसैले त्यो संस्था अनैतिक भयो, त्यो संस्था फेक भयो, केवल तलब खुवाउनको लागि मात्रै बस्यो।
ओहो।
त्यसैले त्यस्तो संस्था बसिरहन मिल्छ? त्यसमा त्यो 37,000 केसमा अधिकांश पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, ठुल्ठुला सचिव भएका होइन मुख्य सचिव भएका कर्मचारीहरू, ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला ठेकदारहरू सबैको केस छ त्यसमा होइन।
हो हो हो। कर्मचारीहरू। हो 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 हो। ओहो।
त्यसैले उहाँहरू यो 5-6 महिना भए पनि, यो 6 महिना सरकार हो, यो 6 महिना लिङ्गरिङ गरिदिन पाइयो भने त फेरि आफ्नो सरकार आइहाल्छ भन्ने उहाँहरूलाई लाग्यो होला, आइहाल्छन् भन्ने लाग्यो होला।
आइहाल्छ, पुरानै पार्टीहरू आइहाल्छन्।
त्यसैले पनि राजीनामा नदिएको हुनसक्छ। या कोही पनि अख्तियार प्रमुख त आफै विभिन्न केसमा पर्नु भएको, सर्वोच्च अदालतका न्यायाधीशहरू जोडिएका काण्डहरू छन् होइन।
विभिन्न वाइट बडी काण्डमा जोडिएको व्यक्ति भनेर चाहिँ आइरहेको छ। अह। ओहो हो ओहो ओहो।
सर्वोच्च अदालत बनाउँदाखेरिकै केस सर्वोच्चले फाइल गरेका छ, सर्वोच्चले करप्सनको केस अख्तियारमा फाइल गरेका छ, त्यही केस पेन्डिङमा छ।
हो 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 हो।
यस्ता 37-38 हजार केस पेन्डिङमा छ। प्रत्येक केसमा तपाईँ एकजनाले मात्र भ्रष्टाचार गर्दैन, मिलेर भ्रष्टाचार गर्छन्।
मिलेर भ्रष्टाचार भएको छ।
ठुला भ्रष्टाचारहरू सबै मिलेर खान्छन् साथीहरूले होइन, यी मान्छेहरूले मिलेर खान्छन् यी भ्रष्टाचारीहरूले। त्यसो गर्दाखेरि तपाईँ एउटा केसमा 5जना मात्रै गएछन् भने 1.5-2 लाख नेता र कर्मचारीहरू जेल जान्छन्, त्यो खुल्ने हो भने।
जेल जान्छन्। हो, त्यही जेल जाने डरले अख्तियार प्रमुख, प्रधान न्यायाधीश यिनीहरूले राजीनामा नदिएका हुन् त्यसो भए।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
अथवा कि केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डको चाहिँ उनीहरू पछाडि चाहिँ तैँले राजीनामा नदे है, राजीनामा दिस् भने हामी पनि जेल जान्छौँ भनेर पुस गरिरहेका जस्तो देखिन्छ। के छ?
हेर्नुहोस्, परम्परागत शक्ति काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय राप्रपा होइन, यी परम्परागत शक्तिहरू हुन्। यिनीहरू आजसम्म यिनीहरूको एक्जिस्टेन्स जो भएको छ यो भ्रष्टाचारकै आधारमा भएको हो, पैसाकै बलमा भएको हो। तपाईँ मोनार्किस्ट फोर्स भन्नुहोस्, राजतन्त्रवादी भन्नुहोस् वा समाजवादी साम्यवादीहरू भन्नुहोस् होइन, ती सबै भ्रष्टाचारको बलमा, अकुत सम्पत्ति कमाएको बलमा होइन, ठुला घर बनाएको आधारमा, ठुला गाडी चढेको आधारमा होइन, पुलिस र सेनालाई पछाडि स्यालुट गराएको आधारमा यिनीहरूको राजनीति चल्दै आएको हो।
ओहो। अह अह।
यो राजनीति भङ्ग हुँदैछ, अब एउटा क्रम भङ्गतामा देश गएको छ।
ओहो हो। अह। ओहो हो।
त्यसैले उहाँहरूलाई डर छ।
अह।
त्यसैले मिलेरै यहाँ खालि केपीजीको मात्रै होइन, यहाँ सबै मिसिएका छन् होइन।
सबै। अह अह।
त्यसैले सबैको छानबिन हुनुपर्छ।
अह।
हिजोको 46 साल पछाडिको मात्रै होइन, यहाँ अधिकांश 99 ब्युरोक्रेट्सहरू, 99% ब्युरोक्रेट्स, 99% पोलिटिसियन्सहरू होइन, र 99% व्यापारी ठेकदारहरू, व्यापारीहरू।
अह। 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 ओ। अह। अह। अह।
यो धन कमाउने माध्यम भ्रष्टाचार नै हो।
ओहो हो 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 हो।
त्यसैले यहाँ त सबै पर्छन् बाबा। यो सबै स्कुल खाली गरेर यो जेल बनायो हुने ठाउँ हो देश त।
जेल बनाउनु पर्ने ठाउँ हो भनेपछि।
एकदमै यी सबै पर्छन्। यदि त्यो 37,000 फाइल, म तपाईँलाई अर्को पनि भन्छु, खालि यो अख्तियारको 37,000 फाइल खोल्नुहोस्, यसबाट कति मान्छे जेल जान्छन् एउटा कुरा भयो।
ओके। अह। अह हो।
अर्को कुरो तपाईँलाई यो अडिटर जेनरलको अफिसले होइन, लेखा परीक्षण गर्ने अर्को संस्था छ, महालेखा परीक्षण हो, त्यसमा 8 खर्ब चान्चुनको बेरुजु देखिएको छ।
अह। अह। महालेखा परीक्षण, महालेखा परीक्षण हो। अँ।
यो वर्षको 8 खर्ब बराबरको बेरुजु योपल्ट राष्ट्रपतिको कार्यालयमा पुगेको छ, यति बेरुजु भयो भनेर होइन।
8 खर्ब। अँ। अँ। अँ।
हामीले के भन्यो भने त्यो बेरुजु उठाउन बाबा 8 खर्ब रुपियाँ बेरुजु छ। त्यो बेरुजु भने चाहिँ के हो भने टिप्पणी लेख्दै, सेतो कागजमा पैसा लेख्दै खर्च गर्दै, मनपरीसँग खर्च गर्दै।
अँ। यिनीहरूले त, यी नेताहरूले त यो देश त विध्वंसै बनाएका रहेछ नि त। त्यसो भए 8 खर्ब भने यहाँबाट हो त पैसा।
एक्ज्याक्टली।
त्यो त यिनै नेताहरूको कर्मचारीदेखि लिएर सबै मिलेर गरे होइन त यो
अनि त्यो कसले, एक्ज्याक्टली त्यो कसले देखायो त भन्दाखेरि
सरकारी निकायले देखायो फेरि।
एक्ज्याक्टली कुरो त्यो हो। कुनै एउटा प्रतिपक्षले, आज सुशीला कार्कीले अथवा कुनै एउटा जेनजीको होइन मोमेन्ट गर्नेले देखाएको होइन, यो कुनै प्रतिपक्षले देखाएको होइन, तपाईँले र मैले देखाएको पनि होइन।
अँ। अँ अँ। ओ ओहो।
सरकारी निकाय जो उहाँहरूले निर्माण गर्नुभएको छ त्यसले देखाएको छ 8 खर्ब बेरुजु छ भनेर।
ओहो हो। अँ।
त्यो बेरुजु भनेको अनअडिटेड, रेगुलर फाइनेन्स नभएको, रेगुलर चिज होइन।
अँ। अँ। अँ अँ
त्यो गलत किसिमले त्यो 8 खर्ब रुपियाँ खर्च भएको छ, उठाउनु भनेर त त्यही निकायले भनेको छ त।
ए के भनेपछि यहाँ नजिक एउटा महत्त्वपूर्ण कुरा यहीँ नजिक आयो, जस्तै बालेन शाह र सुदन गुरुङलाई चाहिँ अहिले अख्तियार प्रमुख, सर्वोच्च अदालतका न्यायाधीश, यिनीहरूप्रति यिनीहरूको भरै छैन, यिनीहरूलाई हटाउनै पर्छ भन्ने यिनीहरूको सोचाइ छ। एमाले, काङ्ग्रेस, माओवादीहरूलाई चाहिँ के छ भने आफ्ना भातृ सङ्गठनलाई लगाएर चाहिँ यिनीहरूको विरुद्धमा चाहिँ लडाउनु उनीहरू तयार छन्। अब यिनीहरूको दुई पक्षीय भिडन्त हाम्रो देशमा हुन्छ त्यसो भए।
त्यसैले दुईपक्ष भिडन्तमा जानु हुँदैन। यो गयो भने अर्को एउटा समस्या हुन्छ। हामीले यो सरकार जेनजीको सरकार हो,
अब यो बाटो कसले प्रशस्त मार्ग खोलिदिने त? एक न एक त शान्त हुनु पर्यो कि बालेन शाह, सुदन गुरुङ जस्ता व्यक्तिहरू चाहिँ शान्त भएर बसेर चाहिँ यिनीहरूलाई नहटाउने तरिकाले बस्नु पर्यो, होइन भने हटाउने नै हो भने उनीहरू हटाउन तयार छैनन्।
यो
उनीहरूका भातृ सङ्गठनहरू छन्, जस्तै एमालेका भातृ सङ्गठन छन्, माओवादीका भातृ सङ्गठन छन्, काङ्ग्रेसका भातृ सङ्गठन छन्, उनीहरूका कार्यकर्ताहरू त सडकमा आउँछन्, उनीहरूका युवाहरू पनि सडकमा आउँछन्, जेनजी बालेन शाहका युवाहरू पनि सडकमा आउँछन्। यहाँ त युवा युवा लडेर त मर्ने अवस्था आयो नि त डाक्टर साहब।
हो, त्यसैले यो आउन दिनु हुँदैन। सरकारमा गइसकेका मानिसहरूको केही कर्तव्यहरू हुन्छन् होइन। जेनजीको मोमेन्ट सफल भएको छ होइन। यो मोमेन्टले एउटा सतहमा जुन भोकल्ली भ्रष्टाचारको विरुद्ध अभियानहरू चलेका छन्, यो भ्रष्टाचार विरोधी अभियान हो होइन। सरकार भ्रष्टाचार विरोधीहरूको बनेको छ होइन।
ओहो हो ओ
त्यसैले यसलाई विभिन्न किसिमले असफल पार्ने तत्त्वहरू पनि यहाँ छन्। मैले अघि न दुई किसिमका मान्छेहरू, प्रतिक्रान्तिकारीहरू होइन, पुनरुत्थानवादीहरू, खास गरिकन प्रतिक्रान्ति र पुनरुत्थानवादी भनेर तीन चारवटा शक्तिलाई हामी चिन्छौँ। एउटा मोनार्किस्ट फोर्स, अर्को काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य शक्तिहरू जो परम्परागत समाजवादी शक्तिहरू। यो पुनरुत्थानवादी प्रतिक्रान्तिकारी होइन शक्ति हो, यो रियाक्सनरी फोर्स हो।
ओहो हो।
यसले यो उपलब्धि, यो सरकारको विरुद्ध यो फाइट गरिरहेको छ। यसले अनेक किसिमका नारा लिएर आउँछ होइन। जेनजीहरूको रगतमा होली खेलियो, जेनजीको सपना होइन तुइयो, जेनजीहरूलाई चाहिँ अपमान गरियो, अब जेनजीको मुभमेन्ट सकिन्छ होइन। यो तरिका खालि 84 को चुनाव 82मा सार्नलाई जेनजीको मुभमेन्ट भएको थिएन, त्यत्रा मान्छेहरू शहादत भएका थिएनन्, त्यत्रा मान्छेले गोली खाएका थिएनन् आदि इत्यादि जस्ता इमोसनल कुराहरू गरेर यो सरकार असफल पार्ने होइन। म के भन्छु भने मैले त्यस्तो देखेको छैन। मैले जेनजीको
भनेपछि यो सरकारलाई सफल पार्नका निम्ति केपी शर्मा ओली, गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक, साथै शेरबहादुर देउबा, त्यसै गरेर पुष्पकमल दाहाल प्रचण्ड, राजावादीहरूलाई सबैलाई जेल हाल्नुपर्छ। जेल नहालेसम्म यिनीहरूले यो सरकारलाई सफल हुन दिन्नन्। त्यसो भए के हो त?
त्यस्तो होइन।
त्यसो भए
यथार्थ कुरो के हो भने यिनीहरूलाई जेलमा 2 महिना 3 महिना घरमा बसेर के फरक पर्यो त? तर जहिले पनि अन्डर स्ट्रेसमा बसुन् न तिनीहरू
बस्न मानेन नि त डाक्टर साहब।
होइन। नमानिकन सुखै छैन, किनकि तीसँग अदालत छैन अहिले।
अदालत छैन भन्दाखेरि उनीहरूका मान्छे त अदालतमा छन्, उनीहरूका मान्छे त अख्तियार प्रमुखमा छन्।
एकछिन त्यो सक्दैनन्, किनकि नेपालको ब्युरोक्रेसी भनेको सरकार जसको हो त्यसैको पक्षमा लाग्छ। तपाईँले यो पनि कुरा बुझ्नुपर्छ, जसको सरको हो, सरकार जसको हो तिनकै पक्षमा यिनले काम गर्छन्।
सरकार जसको
उनीसँग अहिले सेना छैन, उनको धाक त सेना र पुलिसकै हो।
ओहो,
जुन दिन सेना र पुलिसले हात छोडिदियो ती त भागाभाग भए, हो कि होइन?
भागाभाग भयो। हो ओहो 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 ओहो
तीसँग सेना छैन अहिले, तीसँग पुलिस छैन अहिले, तीसँग अदालत छैन, तीसँग ब्युरोक्रेसी छैन, तीसँग सिभिल सोसाइटी पनि छैन।
अँ अँ
त्यसैले तिनले अलिअलि होइन ट्याउ ट्याउ कुनै कुनाबाट कराउनु एउटा त्यसलाई धेरै अस्वाभाविक रूपमा मान्नु पर्दैन।
अँ अँ अनि अलिकति कराउनु बित्तिकै यो सरकार चाहिँ किन डराएको?
त्यसैले
सेना यो सरकारसँग छ, प्रहरी यो सरकारसँग छ।
म के भन्छु भने मैले देखेको सरकार, यो सरकार जेनजीको आन्दोलनबाट आएको सरकार हो। यो कुकुरहरू हात्ती हिँड्दाखेरि कराउँछन् नि त, तर हात्ती के प्रत्येक कुकुरलाई लखेट्न जान्छ र?
जाँदैन,
जाँदैन, ऊ हिँडिरहन्छ। त्यसैले यो सरकार हिँड्ने र यसको मेन अब्जेक्टिभ के हो भने अब यो देशबाट आउँदो संसदमा काङ्ग्रेस र कम्युनिस्टहरूको प्रतिनिधित्व नहोस्, यसको मेन अब्जेक्टिभ नै त्यही हो।
नहोस्,
यो सरकारले अरू धेरै कुरोतिर हात हाल्यो भने यो सरकार असफल हुन्छ। असफल पार्न त काङ्ग्रेस, कम्युनिस्ट, माओवादी होइन, तपाईँका राजावादीहरू यिनीहरू त लागेकै छन् नि, सबै लागेकै छन् यो सरकार होइन अनेक किसिमले होइन।
सबै लागिरहे भाइ।
ती 21 जना मारिएका युवाहरूको सपना के थियो भनेर भावनामा बग्ने, मारेका मान्छे मरेका मान्छे फिर्ता त ल्याउन सकिँदैन, तर त्यो परिवारको जुन पीडा हो त्यो पीडालाई यो सरकारले मलमपट्टि लगाउने हो अब होइन, त्यतातिर बग्ने होइन।
होइन, नैतिकताको आधारमा पनि त केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले त्यति बेला चाहिँ नैतिकताको आधारमा हामीले गल्ती गऱ्यौँ, यो चाहिँ यस्तो हो भन्नुपर्ने ठाउँमा यो हाहाहुको बनेको सरकारलाई चाहिँ हामी त्यत्तिकै छोडेर जान्छौँ भन्ने अझ अहङ्कारका साथ बोलिराख्नु भएको छ।
होइन होइन, उनीहरूले के भन्छन्, उहाँहरूले के भन्नुहुन्छ त्यतातिर अहिले लाग्ने होइन। अहिले लाग्नुपर्ने कुरो के हो भने जनताका दैनिक जीवनलाई कसरी सजिलो पार्न सकिन्छ र सरकार सञ्चालन गर्ने एउटा मोडल देखाउने अवसर हो यो। काङ्ग्रेस र कम्युनिस्टले 35 वर्षसम्म शासन गरे, त्यसमा जनता कहिले पनि खुसी हुन सकेनन्, होइन? उदाहरणको लागि तपाईँले हिजो अस्ति मात्रै एउटा एक किसिमले पानी पर्यो, मान्छेहरू के हुने हो अघिल्लो वर्षको जस्तै भिजिबिलिटी नदेखिने हो कि भन्ने एउटा पिर थियो, एउटा डर थियो।
ओहो हो हो, अँ अँ फिल्डमा गयो, काम गरेर देखायो।
तर सरकार त फिल्डमै गयो नि, केही न केही काम गर्यो, कति गर्न सकिन्थ्यो उनको अनुभवले, उनको क्षमताले, तर उनीहरू चुप लाएर बसेनन्, उनीहरूले केही काम गरे।
अँ अँ बसेन। अह
त्यसैले यो सधैँ ब्युरोक्रेसीका मान्छेहरूले सरकार सञ्चालन गर्ने होइन, सरकार जनताबाट निर्वाचित प्रतिनिधिबाटै सरकार सञ्चालन हुने हो। यो एउटा अवसर हो कि जेनजी मोमेन्टले सरकार सञ्चालन गर्ने एउटा मोडल पनि प्रस्तुत गर्नु छ। सरकार कसरी सञ्चालन हुन्छ, सरकार सञ्चालन गर्ने तरिका के हुन्, मन्त्रीहरू कस्ता मन्त्री चाहिँ जनताले हेर्न चाहेका छन्, कस्ता किसिमका मान्छे हेर्न चाहेका छन्, कस्तो व्यवहार र चरित्र खोजेका छन् मान्छेले, नेपाली जनताले, हो यो अहिले देखाउने अवसर हो, होइन?
ओहो हो हो, ओके, अँ
त्यसैले हामीले पछाडिपट्टि फर्केर हिजो के के भयो ती सबैको हिसाब किताब हुनुपर्छ।
अँ अँ
तर यो सरकारले सबैका हिसाब किताब गर्छु भनेर जाँदाखेरि यसको मूल अब्जेक्टिभबाट यो डेभिएट हुन्छ, यो सरकार असफल हुन्छ।
ओके। यो भनिरहँदाखेरि यहाँ त मैले अघि पनि जोडेको थिएँ, अहिले पनि फेरि जोड्दैछु मैले यो प्रसङ्ग चाहिँ। बालेन शाह सुदन गुरुङलाई पनि समातेर कारवाही गर्नुपर्छ भन्ने चर्चा पनि चलाइएको छ। केपी शर्मा ओली र रमेश लेखक जस्ता व्यक्तिहरूलाई पनि समातेर जेल कोच्नै पर्छ भन्ने पनि चर्चा चलाइएको छ। समात्नु पर्ने चाहिँ कसलाई हो खास तपाईँको नजरमा चाहिँ स्पष्ट जनतालाई भनिदिनु पर्यो, अहिले जताततै भ्रम छरिएको काम छ।
अहिले एउटा कुरो
समात्नु पर्ने कसलाई हो र जेल कोच्नु पर्ने कसलाई भनिदिनुहोस् त।
हेर्नुहोस्, तपाईँ केपीजी भन्नुहोस् अथवा बालेनजी भन्नुहोस् अथवा रमेश लेखक भन्नुहोस् अर्थात् अर्को कसैलाई भन्नुहोस्, होइन, सुदनजीलाई भन्नुहोस्, यो पोलिटिकल इस्यु हो, यो पोलिटिकल इस्यु हो, यो पोलिटिक्सले सेटल गर्ने हो,
सुदन गुरुङ। अँ अँ अहिलेको सरकारले गर्ने होइन।
यो पोलिटिक्सले सेटल, पोलिटिकल्ली सेटल हुने इस्यु हो यिनीहरू, होइन? यो सरकार भोलि जेनजीको बहुमत आयो, यी सबै समातिन्छन्, जेनजीहरूले समाउँछन्, होइन?
ओहो
काङ्ग्रेस एमालेको संसदमा बहुमत आयो, यिनीहरूले बालेन शाह, सुदन गुरुङ लगायतकालाई समाउँछन्। त्यसैले राजनीति भन्ने त क्रुअल चिज हो, यो त खेल हो, जसले सक्छ त्यसले गोल गर्ने हो नि त। अहिले जेनजीहरूले गोल गर्नुपर्छ, कुरो त्यति हो।
जेनजीहरूले अहिले गोल गर्नै पर्छ जसरी पनि।
एक्ज्याक्टली, अर्को कुनै विकल्प छैन, जेनजीले गोल गर्ने हो, नअड्किकन यताउता दायाँ बायाँ कसले के भन्छ भावनामा नभइकन नभड्किकन जेनजीले चुनाव जित्ने हो,
भनेपछि बालेन शाहले त्यो फुटबल बालेन शाहको हातमा छ, यति बेला खुट्टामा छ फुटबल चाहिँ, उनले सुदन गुरुङलाई चाहिँ पास दिने हो, पास सुदन गुरुङले अर्कोलाई दिन्छन् र गोल चाहिँ बालेन शाहले गर्नै पर्छ यति बेला चाहिँ।
उहाँले गोल गर्नुपर्छ एकदम। अरू सबैले होइन, अब कसले गर्ने हो होइन।
अँ
यो आन्दोलनको जुन उपलब्धि छ होइन, एउटा भ्रष्टाचारको विरोधमा, नेपाल त भ्रष्टाचारले ग्रसित देश हो नि त, यो क्रोनिक करप्सन भएको देश हो, यो जरादेखि यसलाई उन्मूलन गर्नु छ हामीले, हाम्रो टार्गेट त्यो हो होइन।
अँ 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 ओहो
हो, यो टार्गेट केही मान्छेहरूको शहादत प्राप्त भइसकेको छ, के को निम्ति भएको हो त्यो? यो देशमा स्थिरता आओस्, यो देशमा करप्सन फ्री होस्, यो देशका मानिसहरू गरिबले पनि अवसर पाओस्, बेरोजगारले अवसर पाओस्, गरिबले कमाउने अवसर पाओस्, होइन, शान्तिपूर्ण तरिकाले मान्छेहरू आफ्नो बन्द व्यापार व्यवसाय गर्न पाउन् भनेर सपना त त्यो हो नि त, उद्देश्य त त्यो हो नि त। त्योबाट विचलित नभइकन हामीले के गर्न सक्छौँ अहिले तत्कालै, होइन, यो गर्न सक्ने कुरो अगाडि जाँदै तपाईँले कसलाई जेल हाल्ने भनेर त्यो राजनीतिक इस्युतिर म यो सरकारलाई धेरै नजानको लागि आग्रह गर्छु।
ओके।
राजनीतिक इस्युतिर जानु पर्दैन। तपाईँ शुद्ध घरमा आगो लाउने मानिसहरू त्यो पुलिसले समाउँछ, यसलाई छुट्टै आयोग नै चाहिँदैन, होइन।
अँ ओहो ओहो
मट्टीतेल छर्केर घरमा आगो लाउँदै हिँड्नेहरू, गाडीमा आगो लाउँदै हिँड्नेहरू, त्यो पुलिसले सिआइबी हामीसँग छ, त्यो पुलिसलाई इम्पावर गर्दा हुन्छ। त्यसको लागि कुनै आयोग, कुनै गृहमन्त्रीको निर्देशन चाहिँदैन, त्यो पुलिसको काम हो, पुलिस त्यसकै निम्ति खडा भएको हो।
चाहिँदैन।
हामीसँग सिआइबी छ।
त्यसको काम हो।
विभिन्न निकायले काम गर्छन्, त्यो चाहिँ छोडिदिनु।
तिनलाई काम गर्न दिए, त्यसलाई इन्डिपेन्डेन्ट काम गर्न दिए भयो, बाँकी कुरो सरकारले नेगोसिएसन गर्ने हो, सबैसँग नेगोसिएसन गर्ने। र तपाईँ एमाले, काङ्ग्रेस र माओवादीसँग पनि सरकारले नेगोसिएसनमा बस्ने, टेबलमा बस्ने हो। हिजो तिमीहरूले गलत गर्यौ, हेर सरकार कसरी चलाउनु पर्छ, हामी चलाउँछौँ भनेर सरकारलाई एउटा नमुनाको काम सरकारले गर्ने हो।
ओके।
र यो बिचमा 21 गते, फागुन 21 गतेको जुन निर्वाचन छ, त्यो निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर जेनजीका प्रतिनिधिहरूको संसदमा बहुमत पारेर जेनजीको प्रधानमन्त्री नेपालमा अब 22 वर्षको प्रधानमन्त्री हुने स्थिति तयार गर्ने हो।
ओके।
त्यसपछि ककललाई समाउनु, केपीजीलाई समाउनु, किनकि त्यो त जनताको आधारमा बन्या हुन्छ नि, निर्वाचित प्रतिनिधि संसारले त्यसलाई सपोर्ट गर्छ, त्यसको वाइड बेस हुन्छ होइन।
जनताबाट निर्वाचित बनेको सरकार।
त्यसले तपाईँको कुनै बायसनेस अथवा प्रेजुडिस राख्यो भनेर कसैले पनि पाउँदैन। अहिले विभिन्न क्वेसनहरू आउँछन् होइन, प्रतिपक्षलाई, सरकारमा बसेका मान्छेलाई यो सरकारले यसो गरौँ उसो गरौँ भन्ने हुनसक्छ। त्यसैले कार्की आयोगले प्रतिवेदन दिन्छ, 3 महिना यसले समय पाएको छ, त्यसपछि हामीसँग 3 महिनाको समय हुन्छ। यदि त्यो 3 महिनामा कार्की आयोगको प्रतिवेदन हामीले हुबहु कार्यान्वयन गर्छु भनेर भन्दाखेरि 3 महिना पछि देशमा अर्को आगो बल्न थाल्छ। त्यसैले त्यो प्रतिवेदन सार्वजनिक गर्ने होइन, त्यो मात्रै होइन, त्यसलाई निर्वाचित सरकारमा ह्यान्डओभर गर्ने।
तर निर्वाचित सरकारले त्यसलाई कार्यान्वयन गर्ने। ओके।
मैले किन त्यसो भनिराखेको छु भने यो देशको चिन्ताले हो, म भावनामा बगिराखेको छैन अहिले होइन। यो देशमा जेनजीहरूले सरकार बनाउने अवसर पाउनु भएको छ, यो एउटा मोडलको सरकार बन्नुपर्छ र सरकार कति जनताप्रति रेस्पोन्सिबल हुनुपर्छ, जनताका कुरा कसरी सुन्नुपर्छ डेमोक्रेसीमा हो, यो कुरो यो एउटा मोडलको रूपमा स्थापित हुनुपर्छ।
ओके।
यस्तो अवस्थामा हामीलाई छोटो 6 महिनाको बिचमा हामीले थुप्रै काम गर्नु छ। सुशीला कार्कीजीलाई लामो 2-3 वर्षको समयावधि छैन र 6 महिनामै निर्वाचन हुनुपर्छ। म यसो किन भनिराखेको छु भने 6 महिनामा निर्वाचन भयो भने काङ्ग्रेस र एमालेहरू मूल रूपमा उनीहरू संसदीय चुनावमा डिफिट हुन्छन्।
ओके।
यदि उनीहरूले टाइम पाए भने ती फेरि षड्यन्त्रमा माहिर छन्, खेलाडी हुन् काङ्ग्रेस एमाले माओवादी भनेको, तिनले टाइम बाई गर्न पाए भने तिनले फेरि चुनाव जित्छन्।
खेलाडी हुन्। ओके।
त्यसैले अहिले जेनजीका क्रान्तिकारी साथीहरूले पनि होइन, अहिलेको क्याबिनेटले पनि एट एनी कस्ट तपाईँले चुनाव गराउनै पर्छ।
चुनाव गराउनै पर्छ। ओके, म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अस्ति राति एउटा सञ्चार माध्यमका साथीले चाहिँ एउटा सार्वजनिक गर्नुभएको छ, भिडियो सार्वजनिक गर्नुभयो, जहाँ पूर्व राजा अहिले निर्मल निवासमा बसिराख्नु भएको छ। त्यहाँ चाहिँ केही हाम्रा देशका नेताहरू त्यहाँ पूर्व राजालाई भेट्न गए भन्ने कुरा चर्चा चलिरहेको छ। जस्तै केपी शर्मा ओली, विभिन्न नेताहरू भेट्न गए भन्ने चर्चा चलाइएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो देश हल्लाको देश हो, हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन होइन, त्यो यो हल्लै हल्लाको देश हो। मैले अघि नै पनि भने यो षड्यन्त्रकारीहरूको देश हो। यहाँ आम नागरिक ले अहिलेसम्म भोकै नाङ्गै छन् उनीहरू, रोजगारी छैन होइन। त्यसैले यहाँ जस्ता पनि हल्ला चल्छन्, कोही अब सोसल मिडियामा पपुलर हुनको लागि अथवा स्टन्ट गर्नको लागि यो देशको चिन्ता भएको मानिसले यस्ता हल्ला चलाउँदैन। यदि गएका रहेछन् भने त्यो क्रान्ति षड्यन्त्रकारीहरूको भेटघाट हो,
षड्यन्त्रकारीहरूको भेटघाट हो भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह, केपी शर्मा ओली, प्रचण्डहरूको भेटघाट भयो भने उनीहरूले केही अर्को षड्यन्त्र गर्दैछन्।
एक्ज्याक्टली प्रतिगमनकारीहरूको भेटघाट हो, एक्ज्याक्टली
त्यसो भए
एक्ज्याक्टली यिनीहरू पुरै षड्यन्त्रकारीहरू हुन्। षड्यन्त्रको आधारमा राति राति मध्यराततिर भेटघाट गरेका रहेछन् भने होइन,
नेपालमा त जहिले पनि मध्यराति नै राजनीतिक दलहरूको परिवर्तन भएको छ, राति नै भेट्ने गरिएको छ।
एक्ज्याक्टली हो,
अस्तिको भेटघाटले पनि त त्यस्तो नहोला भन्न त सकिँदैन नि। त्यसो भए
मलाई त्यस्तो लाग्दैन। यदि भेट भएकै रहेछ भने षड्यन्त्रकारीहरूको मिटिङ हो त्यो।
माधव कुमार नेपालले त भनिसक्नुभयो त पूर्व राजाले चाहिँ अब सोच्ने बेला भएको छ। मोहन वैद्य किरणले पनि के भन्नुभएको छ भने अब चाहिँ पूर्व राजाले सोच्ने बेला भएको छ, किनभने देश सङ्कटमा परेको छ। सङ्कटको बेलामा चाहिँ पुरानो शैलीबाट होइन, एउटा नयाँ शैलीबाट चाहिँ राजाले सोचेर राजा पनि अगाडि आउनुपर्छ भन्ने तर्क गरिराख्नु भएको छ।
तपाईँले दुईटा कुरा हामीले सम्भवतः जेनजी स्पिच फ्रिडमको पक्षमा छन्, जेनजीहरू फ्रिडम अफ स्पिचको पक्षमा, इन्डिभिजुअल लिबर्टीको पक्षमा होइन, इकोनोमिक लिबरल इकोनोमिक पोलिसीको पक्षमा अहिलेका नयाँ पुस्ता छ। सबैले गरेर कमाएर खान पाउनुपर्छ, ठगेर होइन भन्ने पुस्ता हो यो। त्यसैले मैले कुनै एउटा मानिसलाई होइन लगेर कसैले राजा बनाउला र कम्युनिस्ट र राजावादीहरू, काङ्ग्रेसीहरू मिलेर, यी सबै मिलेर षड्यन्त्र गरेर अब सफल हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले बागमतीमा पानी धेरै अगाडि बढिसकेको छ। र त्यसैले मैले
यो तपाईँले डाक्टर साहब तपाईँले यो भनिराख्दाखेरि फेरि बाहिर धेरै चर्चा चलिएको छ, अन्तर्राष्ट्रिय मिडियामा पनि अहिले चाहिँ भारतका मिडियादेखि लिएर विभिन्न मिडियाहरूमा चाहिँ ज्ञानेन्द्र शाहलाई स्वीकार गर्न सक्ने, अस्ति मात्रै पूर्व राजालाई चाहिँ भारतीय राजदूत पनि भेट्न गयो भन्ने चर्चा छ। यो त नेपालबाट, नेपाली जनताबाट मात्रै चलाएर चल्ने देश त होइन नि डाक्टर साहब।
होइन, यस्तो हो, यहाँ हल्ला त जसले जे पनि गर्ने देश हो, यो हल्लाहरूको देश हो होइन। न ज्ञानेन्द्रजी आएर सरकार चलाउन सक्छन् अहिले, न केपीजीले सक्छन् होइन।
सक्दैनन्? अँ अँ
अहिले केपीजीलाई फुटुक्क ल्याइदिनुहोस्, ज्ञानेन्द्र र केपी मिले ल फर इक्जाम्पल, अथवा प्रचण्ड मिले, सरकार चल्छ?
अँ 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 अँ
सरकार चलाउन सक्छन्?
किन सक्दैनन्?
कसरी सक्छन्? कसरी सक्छन्?
कुरा
समस्या के हो आजको?
अँ
आजको समस्याको समाधान हुनु पर्यो नि होइन। हिजो ज्ञानेन्द्रै सरकारमा थिएनन्, तिनी नसकेर गएका होइनन्।
होइन, यस्तो भनिरहेछन् बाहिर।
एकछिन एकछिन पख्नुहोस्, कसले के भन्छ सँग कुरा नगर्नुहोस् होइन, कसले के भन्छ त्योसँग हामी जाने होइन। नेपालमा आज रोजगारी चाहिएको छ, नेपालमा न्याय चाहिएको छ, न्याय हराएको देश भएको छ यो देश, आजदेखि होइन, हिजो केपीजीले मात्र हराइदिया होइन यो होइन।
ओ अँ
यो देशमा न्याय हराएको 300-400 वर्ष भइसक्यो, नेपालीहरू पीडित छन् होइन, रोजगारी छैन, न्याय छैन, ह्यान्डफुल मान्छेले टोटल रिसोर्सलाई क्याप्चर गरेका छन्। हामी त्यो रिसोर्सलाई कसरी जनताको बिचमा पुर्याउने, बेरोजगारलाई कसरी रोजगारी दिने, अन्यायमा परेका मान्छेलाई न्याय कसरी दिने भनेर सोध्नुको साटो कुन एउटा व्यक्ति आएर के हुन्छ भनेर के त्यसले के परिवर्तन ल्याउँछ?
डाक्टर साहब, हजुरले यो भनिराख्दाखेरि अबको अन्तिम विकल्प भनेको चाहिँ ज्ञानेन्द्र शाह नै हुन् अथवा उनका नातिलाई चाहिँ राख्नुपर्छ, किनभने यो देशको माया त यी नेताहरूलाई भन्दा त पूर्व राजालाई अथवा राजालाई हुँदो रहेछ भन्ने कुरा त नेपाली समाजमा भाष्य निर्माण भएको त छ नि डाक्टर साहब।
त्यसैले मलाई त्यस्तो लाग्दैन। एकदमै गलत, होइन, एकदम गलत भाष्य तपाईँले उदाहरण दिनुभयो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कसैको अन्डर एस्टिमेट गर्नु यो अपराध नै हुन्छ। त्यो तल्लापट्टिको बोर्डर कसले जोगाएको छ? त्यहाँ नेपालको पुलिस छ? बोर्डर भारतसँग जुन बोर्डर जोडिएको छ त्यहाँ नेपालको पुलिस गएको छ? बोर्डर सेक्युरिटी फोर्स जान्छ, सेना गएको छ, त्यहाँ पुलिस गएको छ? कसले जोगाएको छ? नेपाली जनताले नेपालको बोर्डर जोगाएका हुन्। तपाईँलाई म उदाहरण दिन्छु। दार्चुला र धारचुला, दार्चुला कसले जोगाएको छ? धारचुलातिर जानबाट उत्तरपट्टिको तिब्बतको जुन चिनपट्टिको भूभाग कसले जोगाइदिएछ? त्यहाँ नेपालको पुलिस छ? कहीँ पनि छैन, बोर्डर सेक्युरिटी फोर्स छैन त्यहाँ। त्यसैले नेपाल जोगाएको नेपाली जनताले हो। यो कुरो तपाईँले बुझिराख्नु पर्यो।
मैले होइन, जनताले बुझ्नु पर्यो।
नेपाली जनताले जोगाएको देश हो यो, कुरा बुझ्नु भएन?
अह अह
त्यसैले नेपाली जनता जबसम्म यो देशमा छन् तबसम्म यो देश रहन्छ। जुन दिन नेपाली जनतामा फ्रस्ट्रेसन आउँछ, होइन यो देश जोगाएर काम छैन भन्ने लाग्छ, होइन हो, त्यो दिन यो त्यहाँ जान्छ, यो समाप्त हुने हो।
अहिले नेपाली नागरिकमा महँगी त्यत्तिकै बढ्या छ, रोजगारी भएको छैन, रोजगारी दिन सकेनन्, जो व्यक्ति आए पनि सबै यस्तै रहेछन् भन्ने त निराशा भइसक्यो त डाक्टर साहब, होइन?
होइन, हिजो पनि थिएनन्, पञ्चायतमा थियो र?
अहिले पनि त त्यो त जस्तै म आफैले पनि त्यो कुराहरू भोगिरहेको छु।
होइन, हिजो
मैले कसलाई विश्वास गर्ने भन्ने कुनै विश्वास योग्य मानिस नै मैले देख्दिनँ। अब कसलाई भन्ने?
निरजजी तपाईँको बाको पालामा पनि यस्तै थियो, योभन्दा अझ 72 थियो। तपाईँको पालामा बरु युट्युबसम्म छ, होइन?
हो हो हो,
होइन, तपाईँको बाको पालामा त यही पनि थिएन, उपचार गर्ने ठाउँ थिएन, स्कुल थिएनन्, होइन?
थिएन थिएन थिएन।
मान्छेहरूको एभरेज एज तपाईँको 46 साल, 40-42 सालको एभरेज एज 52 वर्ष हो, होइन? पुरुषको 48 वर्ष, महिलाको 52 वर्ष हो, होइन?
ओहो
अहिले 72-75 पुगेको छ। औषधि उपचार हुँदैन थियो, कलेजहरू थिएनन्, होइन? मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छे पढ्नलाई त्रिचन्द्र क्याम्पस आउनु पर्थ्यो, होइन?
ओ ओ
त्यो त्रिचन्द्र क्याम्पस भारतबाट रेल चढेर आउनु पर्थ्यो कतिपय ठाउँबाट, होइन? पढाइ यस्तो थियो। त्यसैले अहिले केही नभएको, हिजो चाहिँ भएको, आज नभएको भन्ने होइन। आज केही भएको छ, हिजोभन्दा अलिकति भएको छ, तर यसले जनताको निडलाई एड्रेस गरेन, आजका जनताको निडलाई एड्रेस गरेन।
तर हुनुभन्दा डाक्टर साहब, हुनुभन्दा धेरै त करप्सन भयो, हुनुभन्दा धेरै पीडा भयो जनता गए, हुनुभन्दा धेरै चाहिँ निराशा आयो, अनि यसलाई भयो चाहिँ के भन्ने डाक्टर साहब?
एक्ज्याक्टली। त्यसैले हामीले गोलमटोल गरेर नभनौँ। मैले प्रष्ट रूपमा तपाईँको यो भिडियो हेर्ने साथीहरूलाई मैले तिनवटा फोर्स नेपालको प्रतिगामी शक्ति हो अहिले। यो जुन जेन्जीको उपलब्धि हो, जेन्जीले के चाहेको हो? जेन्जीले इन्डिभिजुअल फ्रिडम चाहेको छ अहिलेका युवाहरूले।
इन्डिभिजुअल फ्रिडम, कोहीसँग हात थापेर मागेर भिख मागेर खानु नपरोस् भन्ने पुस्ता हो यो, त्यसलाई हामी इन्डिभिजुअल फ्रिडम भन्छौँ होइन। जेनजी पुस्ता इन्डिभिजुअल फ्रिडम चाहन्छ, जेनजी पुस्ता इकोनोमिक लिबरल इकोनोमिक पोलिसी चाहन्छ, जेनजी पुस्ता सेक्युरिटी चाहन्छ, जेनजी पुस्ता रुल अफ ल चाहन्छ, कानुनको शासन चाहन्छ, जेनजी पुस्ता जस्टिस चाहन्छ, न्याय चाहन्छ।
तपाईँले यो भनिराख्दाखेरि डाक्टर साहब, जेनजी पुस्ता नेकपा एमालेको जे विचार छ त्यो अगाडि ल्याउन चाहन्छ, जेनजी पुस्ता नेपाली काङ्ग्रेसको जे आफ्नो विचार छ त्यो अगाडि ल्याउन चाहन्छ, जेनजी पुस्ता राजावादीहरूको जेनजी पुस्ता जे चाहन्छ त्यो विचार अगाडि ल्याउन चाहन्छ। नेपाली जेनजीहरू, ओरिजिनल जेनजीहरूको पीडा मर्का यो सरकार र यी अवस्थाका व्यक्तिहरूले बुझेका छन् डाक्टर साहब? अहिलेको बनेको सरकारले त्यस्तो छ?
त्यस्तो छैन। तपाईँले बुझ्या भन्दा अलिकति फरक म दृष्टिकोण, मेरो बुझाइ अलिकति फरक छ। जस्तै जेनजी भनेको त एउटा उमेर समूह हो होइन, यो एउटा समूह हो, यसको कुनै एउटा पात्र छैन, एउटा यो भिड हो, यो भिडको चेहरा छैन, आइडेन्टिटी छैन होइन।
उमेर समूह हो, ओहो ओहो हो छैन, ओहो
एउटा मिसनको लागि यो भिड जम्मा भयो होइन, यो भिड आयो होइन, यो भिडले थुप्रै कुरो बढायो होइन, एउटा स्थिति तयार गर्यो।
प्रयोग गरिएको छ, ओहो ओहो
तर त्यो उमेर समूह त नेकपा एमालेभित्र पनि छन्, त्यो उमेर समूहका मान्छे काङ्ग्रेसभित्र पनि छन्, त्यो उमेर समूहका मान्छे सबैतिर छन् होइन।
सबैभित्र छ, हो
कसैले ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भन्ने पनि छन्, त्यो उमेर समूहभित्र सबै किसिमका मान्छे हुन्छन्।
हो छ छन्।
तर त्यो मेन स्ट्रिम होइन, त्यो चाहिँ बुझ्नु पर्यो।
मेन स्ट्रिम को हो त त्यसो?
मेन स्ट्रिम भनेको अहिले जसले मोमेन्ट गर्यो काङ्ग्रेसको अत्याचारको विरुद्ध, एमालेको अत्याचारको विरुद्ध, माओवादीको अत्याचारको विरुद्ध जसले सङ्घर्ष गरे र यो मोनार्किस्टहरूको अत्याचारको विरुद्ध जसले सङ्घर्ष गरे ती जेनजी, त्यो मेन स्ट्रिमको जेनजी हो। म ओरिजिनल र डुप्लिकेट भन्दिनँ, चाहे त्यो एमालेको जेनजी होस्, त्यसलाई पनि रोजगारी चाहिएको छ।
होइन, उनीहरू रोजगारीका निम्ति आएका थिए, उनीहरू राजनीतिक दलले जे जति विध्वंस मचाएका थिए तिनीहरूको विरुद्धमा आएका थिए, उनीहरू अहिलेसम्म जे जे कुरा सुनेका थिए तिनीहरूको विध्वंसका निम्ति सडकमा आएका थिए।
र
तर आज तिनै जेनजीहरू विभिन्न पार्टीमा गएर चाहिँ फेरि पार्टीका विचारहरू लिएर त्यो त गलत गरेछौँ है भन्ने तर्फ गइसक्यो।
होइन, यो चाहिँ मिडियाले हो। तपाईँलाई म एउटा मिडियाको नाम त म लिन्न।
अँ
एउटा मिडिया नेपालमा यस्तो छ, उसले हरेक मान्छेलाई ल्याउँदै अनि वक्तव्य दिन लाउँदै गर्यो।
अँ अँ
त्यसो गर्दा मान्छेले एकचोटि बोलेपछि के हुन्छ भने त्यो इगो हुन्छ होइन, त्यही हुनुपर्छ भनेर भन्छ, फिलिङ सेन्टिमेन्ट छ, इगो छ, इमोसन छ होइन।
अँ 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 अँ
अनि माग पुरा भयो त भनेर सोध्यो, कहाँ सपना के थियो, यो त हाइजेक भयो, कहीँ केही हाइजेक भएको छैन।
अँ अँ
म जेनजी भाइहरूलाई आग्रह गर्न चाहन्छु, एउटा भिडियोमा सबै कुरो मेरो भावनाहरू सबै व्यक्त गर्न त साध्य छैन होइन, त यो क्रमशः गरौँला।
अँ
र मेरो कुरो चाहिँ के छ भने जेनजीहरू तिनीहरूले जितेका छन् अहिले।
यो भनिराख्दाखेरि
एकछिन एकछिन म यो सक्छु, जेनजीहरूले जितेका छन्, त्यसैले उहाँहरूले भिक्ट्री परेड मनाउनुहोस्, भिक्ट्री परेड गर्नुहोस्। यो केवल प्रचण्डजी हटेर केपीजी सरकार बने मात्रै होइन, आन्दोलनबाट फालिएको सरकार हो, फालिएर बनेको सरकार हो। त्यसैले जेनजीहरूले त भिक्ट्री गरेका छ, यो त उनीहरूको विजय हो बाबा।
डाक्टर साहब, यो भनिराख्दाखेरि चाहिँ यो हजुरले र मैले जुन संवाद गरिरहेका छौँ यो भनिराख्दाखेरि चाहिँ म अलिकति यसमा पनि आउन चाहिहालेँ, फेरि यो यसमा उपयुक्त पनि कुरा होला।
जेनजी मोमेन्टले
बालाई फालेर आमा ल्यायौँ,
हो यो एक्ज्याक्टली होइन, सत्य होइन।
हो सत्य कुरा हो नि, हामीले होइन सत्य यही त हो नि, हामीले बालाई फालेर आमा ल्यायौँ हो।
हो,
जेनजीहरूका जे मुद्दा थिए प्रत्यक्ष कार्यकारी, जसले ताकी ताकी गोली हानेको थियो, जसले ताकी ताकी गोली हानेको थियो, जसले नेपाली युवाहरूलाई चाहिँ विध्वंस पारेको थियो, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो, तिनीहरूलाई चाहिँ जस्तै जेनजी युवा भनेको नयाँ पुस्ता हो जो युवा इनर्जीका साथ अगाडि बढ्नु पर्थ्यो, त्यसको प्रतिनिधित्व भएर अहिलेको सरकार बनेको छ त डाक्टर साहब?
मैले बुझेँ हो। निरजजी, तपाईँले के कुरो बुझिदिनु पर्यो भने, मैले अघि नै पनि भने होइन, तपाईँले भनेका जुन बालाई फालेर आमा ल्यायौँ होइन, ताकी ताकी गोलीलाई कारवाही भएन भन्ने होइन, त्यस्तो होइन, त्यो फिलिङको कुरा हो।
ओहो ओहो, त्यही त देखियो नि डाक्टर साहब।
जेनजीहरूको विजय भएको छ अहिले, यो सरकारले अब काम गर्ने हो, जनतालाई खुसी पारेर जेनजीको जुन ग्रुप समूह छ त्यो समूहलाई संसदमा प्रतिनिधित्व गराउने हो। अब यो 6 महिनाको चुनावमा
कहिले गराउने त त्यसो? अहिलेसम्म त हुन सकेन त, अहिलेसम्म त हुन सकेन। यही सरकारकोमा, अन्तरिम सरकारमा चाहिँ हुन सक्नुपर्ने होइन?
तपाईँले भनेका जुन जुन चिजहरू जो आरोप लागेका छ हो, त्यो चाहिँ सामन्तीहरूले, साम्यवादीहरूले, सामन्तवादीहरूले, समाजवादीहरूले लाउने आरोप हो।
अँ
यसलाई केही पनि होइन, यो जेन्जीको मोमेन्ट केही पनि होइन, यो डिसमिस भयो, यो अपहरण गर्यो, बाको आमा ठाउँमा के अरे बाको ठाउँमा आमा ल्याए भनेर भन्या यो सामन्तीहरूले भन्या हो, यो शोषकहरूले भन्या हो, यो प्रतिक्रान्तिकारीहरूले भन्या हो, यो प्रतिगमनकारीहरूले भनेको, यो काङ्ग्रेसले भन्यो, एमाले भन्यो, राजावादीले भन्यो। हामी त्यसो भन्दैनौँ। हामी के भन्छौँ? भिक्ट्री परेड मनाऊ जेन्जी भाइहरू, जेन्जी बहिनीहरू, भिक्ट्री परेड मनाऊ, तिमीहरूको आन्दोलनले विजय प्राप्त गरेको छ, यो विजयको अवसर हो। विजय उन्मादमा मिसिनु हुँदैन, नत्र भने यिनीहरूले त तपाईँहरूलाई कसलाई एकजनाले एउटा जेन्जीलाई एउटाले एउटा पार्टीले बोक्ने, अर्कोले अर्को पार्टीले बोक्ने, तपाईँहरूलाई डिभाइड गरेर छिन्न भिन्न र समाप्त गरिदिन्छन्।
हो हो।
किनकि षड्यन्त्र नै षड्यन्त्रबाट चलेको देश हो यो। आजसम्म एकले अर्कालाई काटेर बनेको देश हो। तपाईँ टाढा जानै पर्दैन। वीरेन्द्रको वंशनाश, वीरेन्द्र तत्कालीन अत्यन्तै पपुलर राजा थिए नि वीरेन्द्र, वंशनाश भयो, कोही बोल्यो? त्यसको लास प्रधानमन्त्रीले पनि हेर्न पाएन।
मदन भण्डारी
वीरेन्द्रको लास प्रधानमन्त्री त्यतिखेर गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, प्रधानमन्त्रीले पनि हेर्न पाएन। त्यसरी तिनको लासलाई लिएर गइयो। तपाईँलाई म अर्को इक्जाम्पल भन्छु। सेना दरबारभित्र थियो कि थिएन?
थियो थियो, बचाएन बचाएन,
थियो। बचायो? बचाएन। हिजो ज्ञानेन्द्रसँगै सेना थियो, पुलिस थियो, बचायो?
बचाएन, लखेट्यो,
लखेट्यो कि लखेटेन जङ्गलतिर? यही सेना र पुलिसले कहीँ बचायो?
बचाएन,
अनि अहिले राष्ट्रपति निवास बालियो, राष्ट्रपति कार्यालयभित्र सेना छ कि छैन?
छ, जोगाएन,
जोगायो। सिंहदरबारभित्र सेना छ कि छैन?
छ, जोगिएन।
जोगियो। त्यसैले तपाईँले के बुझ्नुपर्छ भने यो देशलाई भावनामा तपाईँले लिएर जानुभयो, यो थप आगो बल्छ होइन? यो भावनामा मान्छे भड्काउने होइन, रगतको होली खेलेको सरकार भनेर भन्ने, आन्दोलन हाइजेक भयो भन्ने, बाको ठाउँमा आमा ल्याएर के फाइदा भयो होइन भनेर भन्ने, अनेक किसिमका वितण्डा मचाउनु, यो देश समाप्त गर्ने तत्त्व हो यो। यो तत्त्व भनेको चिनिराख्नुहोस्, दुईटा तत्त्व छ, एउटा राजावादी र अर्को समाजवादी। समाजवादी भन्नाले को को पर्छन्? काङ्ग्रेस र कम्युनिस्ट। सबै कम्युनिस्ट, सबै काङ्ग्रेस, यी समाजवादी हुन्। यो पुनरुत्थानवादी शक्ति हो। यो शक्तिले यो जुन उपलब्धि छ, जेन्जीको मोमेन्टबाट प्राप्त भएको उपलब्धि छ, यसलाई डाइल्युट गर्न चाहन्छ। यो के पनि होइन, नथिङ, यसले के गर्न सक्छ भन्ने छ। त्यसैले म मन्त्रीलाई, प्रधानमन्त्रीलाई दह्रो खुट्टा टेक्नुहोस्, इन्टरनेसनल सपोर्ट छ। कहिले बारबारा फाउन्डेसनको कुरा उठ्छ होइन, कहिले भारततिरको कुरो उठ्छ, कहिले कसको कुरो उठ्छ, कहिले एमसिसीवाला भनेर भन्छन्।
ओ
यहाँ एउटा मान्छे पनि विदेशीको पैसा नखाइकन एउटा मान्छे पनि जोगिएको छैन नेपालमा। म तपाईँलाई भन्छु, एउटा मान्छे पनि।
एउटा मान्छे पनि जोग्यो।
तपाईँ सांसदको क्यान्टिन, अहिले चलिरहेको सांसदको क्यान्टिन युएफआइडीले फन्ड गर्छ, युएफएआइडीले के अरे युएसएआइडीले फन्डिङ गर्छ क्यान्टिन, नेता खाजा खाने क्यान्टिन।
क्यान्टिन, खाजा खाने क्यान्टिन।
हाम्रा रोडहरू जहाँ हिँड्छन् राष्ट्रवादीहरू, ती सबै विदेशीले बनाइदिएका हुन्। हामीले पढ्ने किर्तिपुरको कलेज विदेशीले बनाइदिएको, त्यो अमेरिकाले बनाइदिएको छ, कुनै जापानले बनाइदिएको छ, कुनै अमेरिकाले, कुनै भारतले। यहाँ कसको छ?
सबै
तलब खानलाई म अर्को कुरो भन्छु, दौरा सुरुवाल टोपी ढाका टोपी लाउने राष्ट्रवादी कर्मचारीहरू तलब कहाँको खान्छन्?
विदेशीको।
विदेशीको। अनि बारबारा फाउन्डेसनको कुरो उठ्छ यहाँ, छक्क पर्छु म। हो, एनजिओहरू चलेका छन्, बारबारा फाउन्डेसनले फन्डिङ गरे होला कुनै एनजिओलाई। अपराध चाहिँ के भयो त? सारा एनजिओ चल्नु हुने, काङ्ग्रेस एमाले विदेशीको पैसा खानु हुने, माओवादीले विदेशीको पैसा खानु हुने होइन, राजावादीहरूले विदेशीको पैसा खाएर मोज गर्नु हुने, अनि कुनै एउटा युवाले कुनै विदेशले फन्डिङ गरेको उद्धार गर्नको लागि फन्डिङ गर्नु चाहिँ नहुने, त्यो खाँदा चाहिँ अपराध भयो। अचम्म लाग्छ, कस्तो कस्तो देश हो यो,
सर्वसाधारण नागरिकलाई कसैले खुवायो भने त्यो चाहिँ अपराध हुने, ठुला मान्छेले खायो भने त्यो अपराध नहुने।
नहुने। यो पनि कुनै तरिका हो। त्यसैले मिडियाहरूले, एउटा मिडिया लागेको छ अहिले यो जेन्जीहरूलाई भत्काउनको लागि, विभाजन गर्नको लागि।
हामी चाहिँ लागेको छैनौँ है डाक्टर साहब फेरि यसमा चाहिँ।
म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू नलागिदिनुहोस्। जेन्जी युनाइटेड छ र जेन्जीले दबाब, सडकमा दबाब बनाइराख्नुपर्छ जेन्जीहरूले। यसै गरी राजीनामा माग्दै जाने हो, माग्दै जाने हो, माग्दै जाने हो, तर यो सरकारलाई टसमस हुन दिने होइन।
राजीनामा माग्दै जाने हो।
तपाईँले 72-73 वर्षकी आमालाई तपाईँले दबाब दिइरहनु भने उहाँ बस्नुहुन्छ?
बस्नुहुन्न,
त्यो माग कसको पुरा हुन्छ त्यतिखेर?
कसैको पनि हुँदैन।
हो, काङ्ग्रेस एमाले माओवादी राजावादीको माग पुरा हुन्छ, उहाँहरूको इच्छा पुरा हुन्छ। त्यसैले यो सरकारलाई टिकाउने हो। कसले के भन्छ नलाग्नुहोस्, जुझ्नुहोस्, मिडियामा आउनुहोस्, होइन, पेस गर्नुहोस्।
फेस गर्नुहोस्।
तर हामीले हाम्रो मिसन बिर्सिनु हुँदैन। जनताबाट निर्वाचित सरकारले नै देश चलाउने हो, अरूले होइन। उहाँ त 6 महिनाको लागि हो सुशीला कार्कीजी आउनु भएको, उहाँलाई निर्वाचन सम्पन्न गर्न आवश्यक तपाईँ जेनजीका भाइ बहिनीहरू एउटा सिल्ड भएर उभिनुपर्छ। द्वन्द्वतिर अब जानु हुँदैन, किनकि सरकारका कर्तव्यहरू हुन्छन्। इमोसनमा, भावनामा, फिलिङमा बगेर देश चल्दैन। अहिलेसम्म त्यही भयो, म माइट is right, मसँग सब चिज छ, म सब चिज गर्छु भन्यो भने तपाईँ र जेनजी र अरूमा के फरक भयो त?
केही पनि फरक परेन।
के पनि फरक भएन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने अहिले क्लियर कम्युनिकेसन होइन, जेनजीका भाइ बहिनीहरूलाई आन्दोलनहरूमा अब आन्दोलन गर्नुभयो, त्यसले जेनजीको जुन मुद्दा छन्, माग मुद्दा, जेनजीको मोमेन्ट त्यो डाइल्युट हुन्छ। अब कुनै आन्दोलन गर्ने होइन, अब हामीले धेरै दबाब दिने पनि होइन। जनताको पक्षमा कति गर्न सकिन्छ, नाङ्गाहरूको पक्षमा के गर्न सकिन्छ, भोकाहरूको पक्षमा के गर्न सकिन्छ, त्यो गर्दै जानुहोस्। जेनजीका भाइ बहिनीहरूले राजनीतिक सङ्गठन तयार गर्नुहोस्। जुन मोमेन्टमा लाग्नुभयो तपाईँहरू एउटा राजनीतिक पार्टी बनाउनुहोस्, किनकि मल्टिपार्टी डेमोक्रेसी हो, हामी डेमोक्रेसीबाट बाहिर जान सक्दैनौँ। चुनाव राजनीतिक दल नैबाट चुनाव हुनुपर्छ। सधैँ दलहीनता, सरकारहीनता, विहीनतामा यो देश चल्न सक्दैन। 6 महिनामा यो सरकार बिदा गर्नु छ हामीले। 6 महिनाभन्दा एक दिन पनि चल्न सक्दैन, एक दिन पनि चल्न सक्दैन।
एक दिन पनि चल्न सक्दैन।
फेरि राष्ट्रपतिले अर्को प्ले गर्न थाल्छन्, किनकि राष्ट्रपति नेपाली काङ्ग्रेसका हुन्, नेकपा एमाले माओवादीका राष्ट्रपति हुन् यिनी। यिनले अर्को प्ले, यिनी अहिले त अब त्यसो चाहिँ नभनौँ होइन, तर नोमिनेट भएका काङ्ग्रेस पार्टीका क्याडर हुन् उनी, उनले काङ्ग्रेसको हित हेर्छन्, एमालेको हित हेर्लान्।
जनताका राष्ट्रपति होइन नि।
त्यसैले यिनलाई ससम्मान बिदा गर्ने हो, किनभने यो व्यवस्था परिवर्तन भएको होइन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट पछि आएका छैनौँ। यो गणतन्त्र हामीलाई जोगाउनु छ, यो सङ्घीयता हामीलाई चाहिएको छ। हो, तीन टायरको सङ्घीयता हामीलाई नचाहिएको होला, यसलाई 2 टायरको बनाउन सकिन्छ, तर हामी फेडरलिजमबाट पछि हट्न सक्दैनौँ। सुदूरपश्चिमलाई कसरी व्यवस्थापन गर्ने, सुदूर पूर्वका पहाडहरूमा कसरी व्यवस्थापन गर्ने, करप्सनलाई मिनिमाइज गर्ने बित्तिकै धेरै कुरो समाधान हुन्छ। यो देशलाई करप्सनबाट मुक्त गर्नु छ, यो देशमा जनतालाई अधिकार सम्पन्न गराउनु छ, गराउनु छैन।
हो।
बुलखी लगाएका, त्यो बुलखीभरि सिँगान भएका होइन, एउटा एउटा फरियामा जिन्दगी बिताएका, फाटेको चोलो 10 ठाउँमा लगाएका महिलाहरूलाई एकचोटि हामीले हेर्नु पर्दैन।
हो,
वर्षै पछि खातका खात सन्तान जन्माएर एउटा बच्चा जन्माउने मेसिन बनेका आमाहरूलाई हामीले हेर्नु छैन। यत्रो धेरै काम गर्नु छ। अनि हामी यहाँ इमोसनमा बगेर हुन्छ, भावनामा बगेर हुन्छ। यो सरकारले त्यो सबै काम गर्नुपर्छ। र यो सरकारको महत्त्वपूर्ण काम के हो भने जेनजीहरू पार्लियामेन्टमा बढीभन्दा बढी रिप्रेजेन्टेसन गराउनको लागि यो सरकारले भूमिका खेल्ने हो। अहिले यो 6 महिना, यो 6 महिना जेनजीहरू त्यो उमेर समूहका, हामी त तपाईँ जस्ता युवाहरू प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ।
यो 6 महिना चाहिँ तर हाइज्याक त गरिसक्नुभयो फेरि
हो, त्यही यो गलत भाष्य, कहीँ हाइजेक भएको छैन, प्रधानमन्त्री उसको छ,
तपाईँहरूले। मैले त्यही त डाक्टर साहब, तपाईँहरूले हेर्न चाहनुहुन्छ हामी जस्ता युवा प्रधानमन्त्री हो, तर हामीलाई प्रधानमन्त्री नबनाएर तपाईँहरू आफै बन्नुहुन्छ।
हो बन्या छैन, होइन होइन, तपाईँहरूले दिया हो त्यो जेनजीको त्यो डिस्कर्ड एङ्कोर कहाँ कहाँ के के छन्, यसको बहुमतले सुशीला कार्कीजी भए हुन्छ भने हो,
अहिले भएको भाग त्यही त हो नि। फेक आइडीहरू प्रयोग भयो अरे क्या त्यहाँ चाहिँ, सत्य कुरा भएन अरे त्यहाँ चाहिँ।
होइन। त्यो के आइडी प्रयोग भयो त्यो छानबिन गरौँला त्यसको विषयमा चाहिँ। तर अहिले सुशीला कार्की नभएको भए, अर्को भएको भए चाहिँ के चाहिँ हुन्थ्यो त? राइट सेलेक्सन हो यो,
मैले भनेको प्रश्न नै यही नजिक छ। तपाईँहरूले चाहनुहुन्छ युवा बन्नुहुन्छ, फेरि आफै छोड्नुहुन्न।
त्यो तपाईँहरूले दिया हो, हामीले होइन। उहाँ म प्रधानमन्त्री मलाई देऊ भनेर सुशीलाजी जानुभएको होइन, रामेश्वरजी पनि जानुभएको होइन मन्त्री हुन्छु भन्दै उहाँहरूलाई दिएको होइन।
हो, महावीर पुन पनि जानु भएन।
होइन, महावीर पुन खोज्दै गएका हुन् महावीरलाई।
टपक्क टिपेर ल्याएर बनाइदिनु, उहाँले त भन्दै हुन्छ म त किताब बेच्दै थिएँ भन्नुहुन्छ।
कमसेकम एक्ज्याक्टली कमसेकम महावीर पुनले गलत त गर्नुहुन्न
गलत हो। हो,
त्यहाँ बसेर। अहिले त मान्छेले त्यो मात्रै पनि त खोज्यौ नि, यो बिचमा कमसेकम गलत काम हुँदैन र त्यसको सुरुवात यो सरकारले गरेको छ। त्यसैले म के भन्छु भने जेनजी भाइ बहिनीहरूलाई होइन, उहाँहरूलाई यो दुई किसिमको भड्काउ हुनसक्छ है तपाईँको विरुद्ध होइन, अनि अनेक किसिमले उचाल्ने, थचार्ने, पछार्ने, कहाँ भेटिन्छ। राजनीति भनेकै यही हो।
यही हो।
तपाईँहरूले हिजो राजनीति गर्नुभएको थिएन, करप्सनको माग लिएर आउनु भएको थियो, त्यो सामान्य माग थियो। तर अब तपाईँहरू राजनीतिज्ञ हुनुभयो, अब पोलिटिसियन हुनुभयो जेनजी भाइहरू, जेनजी बहिनीहरू पोलिटिसियन हुनुभयो। अब एउटा गतिलो मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मको गतिलो राजनीतिक दल खोल्नुहोस्, निर्वाचनमा जानुहोस्, कलिला उम्मेदवारहरू दिनुहोस्, देशभरि नै कलिला उम्मेदवारहरू दिनुहोस्, आफ्ना माग र मुद्दाहरू लिएर जानुहोस्, जनताको बिचमा कन्भिन्स गर्नुहोस्, बा आमालाई कन्भिन्स गर्नुहोस्। जसरी तपाईँ मोमेन्टमा आउनुभयो त्यसै गरेर यो 5 महिना, अब 5 महिना बाँकी छ, यो 5 महिना तपाईँले मेहनत गर्नु हो भने यो देशमा 3टा शक्ति सदाको लागि समाप्त हुन्छ।
तर जनता सामु जानु पर्यो।
तर जनता सामु जानु पर्यो। 3वटा शक्ति जो विकास विरोधी छ, प्रतिक्रान्तिकारी छ, कम्युनिस्ट, काङ्ग्रेस र राजावादी, यो 3वटा शक्ति सदाको लागि विलय पार्नलाई तपाईहरुले सक्नुहुन्छ। त्यसैले मेरो त आग्रह के छ भने जेनजी जुन इस्युका साथ आएको छ साथी हो, तपाईहरु आउनुहोस्, सङ्गठित भएर आउनुहोस्। सङ्गठित नभइकन मल्टिपार्टी डेमोक्रेसीबाट हामी दायाँ बायाँ गर्न सक्दैनौँ।
तपाईँले यो भनिराख्दाखेरि फेरि विभिन्न व्यक्तिहरूले तिहारपछि आन्दोलन गर्दै हुनुहुन्छ, दुर्गा प्रसाईले आन्दोलन गर्दै हुनुहुन्छ, राजावादीले आन्दोलन गर्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेसले आन्दोलन गर्दैछ, सबैले आन्दोलन गरिराख्दाखेरि त फेरि द्वन्द्व त देश त द्वन्द्वमा जाने भयो नि त डाक्टर साहब।
हो होइन, आन्दोलन गर्ने हक त डेमोक्रेसीमा सबैलाई हुन्छ। हेर्नुहोस्, राजावादीलाई पनि छ, राजा नमान्नेलाई पनि छ, सबैलाई हक यो डेमोक्रेसीले जम्मैलाई आफ्नो व्यक्त गर्ने हक त दिएकै छ। तर जसले आन्दोलन गरे पनि जानुपर्छ भन्ने त केही छैन नि त। जानुपर्छ के को निम्ति भनेर आन्दोलनमा जाने साथीहरूले त्यो प्रमाणित गर्नु पर्यो। कसैलाई होइन अब पैसाको अलिकति होइन मोह छ, ज्ञानेन्द्र शाहजीसँग अथाह सम्पत्ति छ, कसैलाई त्यो लोभ होला, अलिअलि पैसा आउला होइन, उहाँ भइदिनु भने पदमा जाउँला भन्ने, यहाँ त मान्छे त्यस्ता छन् नि त, अनेक किसिमका मान्छे छन् नि त होइन। हिजो पदमा बसिरहेका, खान पाइरहेका हिजो पञ्चहरू, काङ्ग्रेस र कम्युनिस्टको विरोध पञ्चहरूले किन गर्थे? किनभने पञ्चहरूले खाइरहेका थिए, काङ्ग्रेस कम्युनिस्टले खायो भनेर विरोध गरेका थिए होइन।
अहिले काङ्ग्रेस कम्युनिस्टले खाए, अहिले विरोध गरिरहेका छन्।
अहिले काङ्ग्रेस र कम्युनिस्ट अब आउट भए, अनि अब पञ्च, काङ्ग्रेस र कम्युनिस्ट एक हुन्छन्। यो प्रतिक्रान्तिकारी शक्ति अब एक हुन्छन्। यो कुरोलाई हामीले बुझ्नुपर्छ। र म त चाहन्छु आउँदो निर्वाचनमा पार्लियामेन्टमा 28 वर्षभन्दा तलका होइन, 18-20 वर्षका, 22 वर्षका तपाईँहरू जस्ता तन्नेरी, 22-25 वर्षका तन्नेरीहरू संसदमा पुगुन्, जेनजीहरू युनाइटेड हुन्, हामी समर्थन गर्न तयार छौँ होइन, समर्थन गर्छौँ, सहयोग गर्छौँ। र आउँदो 6 महिनापछि बन्ने सरकारमा 22 वर्षको कलिलो केटो केटी प्रधानमन्त्री भइदिए हुन्थ्यो, रक्षा मन्त्री भइदिए हुन्थ्यो, शिक्षा मन्त्री भइदिए हुन्थ्यो, जसले देशमा विदेशमा अध्ययन गरेको छ, जो सुसूचित छ, जो विचार दिन्छ।
तपाईँले यो भनिराख्दाखेरि संविधान संशोधन नगरिकन बन्दैन, 25 वर्षभन्दा मुनिको मान्छे प्रधानमन्त्री बन्न पाउँदैन। हेर्नुहोस्, संविधानले नै रोक्दा छ फेरि, होइन?
अनि 25 वर्षको जेनजी त 25 वर्षको हुन्छ त, 25 को हो, 26 को भयो, 28 वर्षको भयो, प्रधानमन्त्री नभए भने अरू मन्त्री त हुन सक्यो नि त, प्रधानमन्त्री नै हुनु परेन, प्रधानमन्त्रीले सिनियर मान्छे बनाने।
होइन, तैपनि 22-25 भन्दाखेरि 25 भन्दा माथिको
तर हामीले के खोज्यौँ भने एउटा जल्दा बल्दा युवाहरू ढुङ्गा पल्टाउन सक्छन् ती होइन, तिनले खन्न सक्छन्, कुलो बनाउन सक्छन्, ढुङ्गा पल्टाउन सक्छन्, उद्योग खोल्न सक्छन्, बिहानदेखि बेलुकासम्म काम गर्न सक्छन्। हामी त सक्दैनौँ नि, हामी त विचार दिने मात्रै हो, हाम्रो अनुभव सेयर गर्ने हो हामीले होइन, हामी हाम्रा अनुभवहरू सेयर गर्छौँ। र तपाईँहरू जस्ता तन्नेरी युवाहरूले सरकार चलाइदिएदेखि एउटा ब्रेक, नेपाल असाध्यै गरिबीको चक्रमा फसेको देश हो, यो बेरोजगारीको चक्रमा फसेको देश हो, षड्यन्त्रकारीहरूको चक्रमा फसेको देश हो। यहाँ कसैको विश्वास छैन, यहाँ न सेनाले ठिक काम गर्छ, न पुलिसले काम गर्छ, न अदालतले ठिक काम गर्छ, न ब्युरोक्रेसीले ठिक काम गर्छ, न जनताले सही सेलेक्सन गर्न सकेका छन् आजसम्म। त्यसैले हरेक कम्पोनेन्ट बिग्रेको छ यो देश, यसलाई बनाउनु छ र एउटा अवसर प्राप्त भएको छ जस्तो लाग्छ मलाई।
ओके, हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।